इष्टदेवको रूपमा लिनुहुन्छ उहाँको मात्रै हुन्थ्यो होला भागवत यो शास्त्र। यहाँ कृष्णको मात्रै वन्दना गर्नुभएको भएदेखि भगवान कृष्णलाई इष्टदेव मान्नेहरूले मात्रै भागवत श्रवण गर्नुहुन्थ्यो होला। यहाँ देवीको वन्दना गर्नुभएको भए देवीलाई इष्टदेवको रूपमा लिनेहरूले मात्र भागवतको वन्दना गर्नुहुन्थ्यो होला। तर यहाँ त सत्यको वन्दना भयो। त्यसैले कसैको एक मात्रको भएन, एउटा सम्प्रदाय, एउटा व्यक्तिको, एउटा टोलको, एउटा समूहको मात्र भएन, सबै सबैको लागि भयो। त्यसैले यहाँ सत्यको वन्दना गरिएको छ। सत्यम परम धीमहि। भगवान यो धराधाममा किन आउनुहुन्छ अरे थाहा छ? धेरैले मैले प्रश्न गर्दा भन्नुहुन्छ, कृष्ण अवतार कंस मार्न, राम अवतार रावण मार्न भगवान अवतरण हुनुभयो भनिन्छ। तर त्यति मात्र होला र? भगवानको हातमा त के छ? 24 घण्टा नै त्यो चक्र घुमिरहेको छ। एक पटक त्यो चक्र हातबाट छोडिदिनु भयो भने जे उहाँले सोच्नुभयो, जे चाहनुभयो त्यो त तत्क्षण भइ नै हाल्छ नि। उहाँले त्यत्रो अवतार लिएर आउनु पर्थ्यो र एकजना व्यक्तिलाई मार्नको लागि पर्दैन थियो नि। भगवान त हजुर हामीलाई प्रेम सिकाउन, हजुर हामीलाई सत्यको साधना गराउन, हजुर हामीलाई भक्तिको मार्गमा डुबुल्की लगाउनको लागि भगवान आउनुभएको हो। यस्ता सत्य स्वरूप भगवानलाई कोटि कोटि नमन वन्दन गर्दै यो श्रावण 1 गतेबाट भाद्र 21 गतेसम्म सम्पन्न हुने विराट महायज्ञ मनोकामना पूर्ति तथा सङ्कट मोचन महायज्ञमा हजुर हामी उपस्थित भएका छौँ। यहाँहरू सबैजनालाई स्वागत गर्दै आउनुहोस्, हामी कथा प्रारम्भमा अगाडि बढौँ। कथाको शुभारम्भमा मैले हिजै भनेको थिएँ, नैमिषारण्य क्षेत्रमा तपाईँ हामी जस्तै गरी 88,000 ऋषिहरू छन्। ती 88,000 ऋषिहरूलाई सूत नाम गरेका पौराणिक गुरुले श्रीमद् भागवतको कथा श्रवण गराउनुभन्दा अगाडि शौनक ऋषिले भन्नुहुन्छ, आजसम्म धेरै शास्त्र हजुरले श्रवण गराउनुभयो, कथा श्रवण गराउनुभयो, धेरै कथाहरू सुन्यौँ, तर आनन्द आएन। अब हामीलाई त्यो आनन्द आउने खालको कथा श्रवण गराउनुहोस्। त्यो आनन्द केमा छ भन्दा कृष्ण प्राप्तिमा छ। त्यो कृष्ण तत्त्व प्राप्ति हुने, कृष्ण तत्त्वसँग साक्षात्कार हुने खालको कथा हामीलाई श्रवण गराउनुहोस् भनेर जब भन्नुहुन्छ, तब सूत नाम गरेका पौराणिक ऋषिले भन्नुहुन्छ, त्यस्तो खालको शास्त्र त संसारमा एउटा मात्रै छ, त्यो हो श्रीमद् भागवत महापुराण। श्रीमद् भागवत महापुराण यहाँहरूलाई मैले श्रवण गराउनेछु भनिरहँदा सबैभन्दा पहिला प्रश्न गर्नुहुन्छ छवटा प्रश्न। त्यो छवटा प्रश्नको उत्तर नै श्रीमद् भागवत महापुराण हो। हामी 7 दिनसम्म त्यही छवटा प्रश्नका उत्तर खोज्नेछौँ। प्रश्न गर्नुहुन्छ, किम श्रेय शास्त्रतः स्वावतार प्रयोजनम, किम कर्म केवतारश्च धर्म कम शरणं गत। पहिलो प्रश्न, मनुष्यले गर्नुपर्ने कर्म के हो भनेर प्रश्न गर्नुहुन्छ। दोस्रो प्रश्न गर्नुहुन्छ, शास्त्रको सार के हो? शौनक ऋषिले गर्नुभएको यो प्रश्न तपाईँ हाम्रो मनको पनि प्रश्न हो। तपाईँ हामीलाई पनि यो प्रश्नहरू बारम्बार हृदयमा आइरहन्छ। त्यो प्रश्नको उत्तर आजसम्म हामीलाई किन प्राप्त भएको छैन भन्दा हामीले पूर्ण रूपमा मन दिएर, तन दिएर, धन दिएर आफूसँग भएको सबै थोकलाई समर्पण गरेर भगवानको शरणमा पुगेका छैनौँ। त्यति पनि गर्नु परेन हजुर। कमसे कम 7 दिनको कथालाई मनदेखि श्रवण मात्रै गर्यौँ भने पनि यो छवटै प्रश्नको उत्तर प्राप्त हुन्छ। पहिलो प्रश्न के गर्नुभयो? किम श्रेय शास्त्र सारकः स्वावतार प्रयोजनम, किम कर्म केवतारश्च धर्म कम शरणं गत। मनुष्यले गर्नुपर्ने कर्म के हो? पहिलो प्रश्न। शास्त्रको सार के हो? दोस्रो प्रश्न। अजन्मा प्रभुको जन्म कसरी भयो? प्रभु सत्य हो, हामी नहुँदा पनि हुनुहुन्थ्यो, हामी छँदा पनि हुनुहुन्छ, हामी नहुँदा पनि भोलि हुनुहुन्छ भन्छौँ। सृष्टिको कारण, पालनको कारण, संहारको कारण पनि भन्छौँ। तर कहिले जन्माष्टमी मनाउँछौँ, कहिले रामनवमी मनाउँछौँ, भगवानको जन्मोत्सव भनेर मनाउँछौँ। यदि भगवान सत्य हुनुहुन्छ भने भगवान स्वधाम जाने र हाम्रो यो धराधाममा आउने चाहिँ कसरी भयो त? अजन्मा प्रभुको जन्म कसरी भयो? चौथो प्रश्न, भगवानको अवतार कति छन्? पाँचौँ प्रश्न, कुन भगवान ठुलो? हामी।
सबैलाई लाग्छ होला, गणेश पुराण सुन्यो गणेश भगवान ठुलो जस्तो लाग्छ, मत्स्य पुराण सुन्यो उनै भगवान ठुलो जस्तो लाग्छ, देवी भागवत सुन्यो देवी भगवती नै ठुलो जस्तो लाग्छ, शिव महापुराण सुन्यो भोले बाबा नै ठुलो जस्तो लाग्छ। त खासमा भगवान ठुलो चाहिँ कुन त भनेर प्रश्न गर्नुहुन्छ र अन्तिम प्रश्न गर्नुहुन्छ, भागवतमा भगवान स्वधाम जानुभयो भनेर लेखिएको छ, त भगवान स्वधाम जानु भएपछि धर्म कसको शरणमा गयो त? यी छवटा प्रश्न गर्नुहुन्छ शौनक आदि 88,000 ऋषिहरूमध्ये एक ऋषि शौनक ऋषिले। यसरी प्रश्न गरिसक्नु भएपछि त्यो प्रश्नको उत्तरको सिलसिलामा सुत नाम गरेका पौराणिक ऋषिले श्रीमद् भागवत कथा श्रवण गराउनुहुन्छ र त्यही कथा राजा परीक्षितलाई शुकदेव स्वामीले श्रवण गराउँदै हुनुहुन्छ भने त्यही कथा हामीले पण्डालभित्र बसेर पनि श्रवण गरिरहेका छौँ। त्यो प्रश्नको उत्तर चाहिँ के हो त भन्दा, हजुरहरू सातै दिन कथा श्रवण गर्ने यो पण्डालमा आउन नसक्नुहुन्छ नि त, सबैलाई सम्भव नहुन सक्छ। त्यसैले अहिले चाहिँ म सारो संक्षिप्तमा छोटोमा ती छवटा प्रश्नहरूको उत्तर यहाँहरूलाई प्रदान गर्नेछु। तर यी प्रश्नहरूको उदाहरण सहित यी प्रश्नहरूको सविस्तार उत्तरको लागि भने हामीले 7 दिनसम्म निरन्तर निरन्तर कथा श्रवण गर्नुपर्ने हुन्छ। त पहिलो प्रश्न, मनुष्यले गर्नुपर्ने कर्म के हो भन्दा मनुष्यका लागि सर्वश्रेष्ठ कर्म अनि सर्वश्रेष्ठ धर्म भनेको त्यही हो जसबाट भगवान श्री कृष्णमा भक्ति हुन्छ, त्यही नै मनुष्यले गर्नुपर्ने कर्म हो भनेर भागवतमा वर्णन गरिएको छ। भाति सर्वेषु शास्त्रेषु गीयते नारदादिभिः वरेण्यं सर्वशास्त्राणां तस्मात् भागवत विदो। जुन धर्मले, जुन कर्मले हामीलाई भगवानमा भक्ति जगाउँछ, भगवानप्रति प्रेम जगाउँछ, भगवानप्रति आस्था जगाउँछ, मनुष्य भएर जन्मिसकेपछि गर्नुपर्ने कर्म चाहिँ त्यही हो भनेर भन्नुहुन्छ। हेर्नुहोस् त, हामी यो श्रावण महिनामा यो सुन्दर यो पुण्यभूमि पाशुपत क्षेत्रमा किन उपस्थित भएका छौँ त भन्दा हामीमा भक्ति जगमगाइरहनु भएको छ। हामीभित्र भक्तिले अत्यन्तै दिव्य स्थान लिनुभएको छ। भगवानको प्रिय महिना भगवानको लागि मात्र होइन, हाम्रो लागि पनि प्रिय बनेको छ। त्यसैले त हामी यहाँ आएका छौँ भनेपछि हामी मनुष्य भएर गर्नुपर्ने दिव्य कर्म भनेको यही रहेछ। त दोस्रो प्रश्न के छ? दोस्रो प्रश्न छ, शास्त्रको सार के हो? के हो शास्त्रको सार भन्दाखेरि जुन भागवत ज्ञान महायज्ञ यानि कि श्रीमद् भागवत महापुराण नै शास्त्रको सार हो भनेर भनिदिनु भएको छ। सबै शास्त्रहरूको सार नै श्रीमद् भागवत महापुराण हो। वरेण्यं सर्वशास्त्राणां तस्मात् भागवत विदु। अरू सबै शास्त्रहरूले पनि वर्णन गरेको शास्त्र चाहिँ के हो भन्दा श्रीमद् भागवत कथा, जुन कथा नै शास्त्रहरूको सार हो भनेर लेखिदिनु भएको छ। तेस्रो प्रश्न के छ? अजन्मा प्रभुको जन्म कसरी भयो? भगवान सत्य हुनुहुन्छ भनिन्छ, भगवानको जन्म पनि हुँदैन मृत्यु पनि हुँदैन भन्छौँ, फेरि जन्माष्टमी रामनवमी मनाउँछौँ, यो कसरी हुन्छ प्रभु? यसको उत्तर बताइदिनुहोस् भन्दाखेरि भगवान कहाँ जन्मिनुहुन्छ र? भगवान त अवतार लिनुहुन्छ, जन्मिने त हामी मनुष्य हो। भगवान जुन समयमा यो पृथ्वीमा यो धराधाममा भगवानले टिप्नु पर्ने हुन्छ, भगवानले सर्व पाप नाश गर्नुपर्ने हुन्छ, त्यतिखेर भगवान यो धराधाममा अवतरण हुनुहुन्छ। भगवानको जन्म होइन नि, भगवानको अवतार हो भनेर उत्तर दिइदिनुहुन्छ। म छोटोमा भन्दैछु, बाँकी अगाडि बृहत बृहत दिव्य उत्तरहरू आउँदैछ है। चौथो प्रश्न रहेको छ, भगवानको अवतार कति छन्? त भनिदिनुहुन्छ भगवानको अवतार हरि अनन्य हरि कथा अनन्य, हरि अनन्य हरि अवतार अनन्य, हरि अनन्त हरि कथा अनन्त। त भगवानको यति उति अवतार भन्न सकिन्न, तर कतिपय अवस्थामा भगवान अंशावतारमा आउनु भएको छ, कतिपय अवस्थामा भगवान कला अवतार लिएर यो धराधाममा आउनुभएको छ। तर भागवतमा चाहिँ मुख्य 24 अवतारको वर्णन गरिएको छ। अगाडि गएर हामी भगवानको 24वटा अवतारको बारेमा कथा श्रवण गर्नेछौँ। पाँचौं प्रश्न रहेको छ, कुन भगवान ठुलो? ऋषिदेव भन्नुहुन्छ कुनै भगवान ठुलो कुनै भगवान सानो भन्ने नै हुँदैन। जसरी एकजना पिताजी हुनुहुन्छ घरमा, छोराछोरी धेरै छन्, कुनै छोराले के भन्लान् बाबा भन्लान्, कुनैले के भन्लान् पिताजी भन्लान्, कुनैले के भन्लान् बुवा भन्लान्, कुनैले के भन्लान् बा भन्लान्, कसैले ड्याडी भन्लान्, कसैले फादर पनि भन्लान्। हुन त एकजना बुवा नै हो नि त, पिताजी नै हो नि त। त भगवान कुन ठुलो भन्ने हुँदैन कि सबै सन्तानको लागि भगवान आफ्नो भगवान ठुलो होइन र आफ्नो बुवा ठुलो होइन र? मैले हजुरको बुवा भन्दा मेरो बुवा चाहिँ ठुलो भन्न पो भएन त। मैले हजुरको बुवा भन्दा मेरो बुवा ज्ञानी भन्नु पो भएन त। हजुरको बुवा भन्दा मेरो बुवा राम्रो भन्नु पो भएन त। तर मेरो लागि मेरो बुवा सबैभन्दा राम्रो भन्नु त पाइयो नि। त सबैभन्दा ठुलो सबैभन्दा सानो भन्ने हुँदैन। हामी जुन भगवानलाई इष्टदेवको रूपमा मान्दै आइरहेका छौँ, आफ्नो इष्टदेव नै आफ्नो लागि सबैभन्दा ठुलो। त इष्टदेव सबैभन्दा ठुलो भनेर आफ्नो इष्टदेव बाहेक अरूको आराधना नै नगर्ने, अरूको वन्दना नै नगर्ने त? वैष्णवहरू भोले बाबाको मन्दिरमा नजाने किन नजाने? देवीको मन्दिरमा नजाने किन नजाने? सबै बराबर हुनुहुन्छ, सबैकोमा जाने, सबैको चरण पर्ने, सबैको शरण पर्ने। त कसरी भन्दाखेरि हामी जब उहाँको शरणमा पर्छौँ, दुई हात जोडेर श्रद्धापूर्वक शिर झुकाउँदै भन्न सक्छौँ, यदि मेरो इष्टदेव भोले बाबा हुनुहुन्छ, म वृन्दावन धाम गएँ बिहारीजीको अगाडि भने, हे बाँके बिहारीलाल, मलाई यस्तो कृपा गरिदिनुहोस् कि मेरो इष्टदेव भोले बाबा छिट्टो खुसी भइदिनुहोस्। सकिन्छ कि सकिँदैन? त मेरो इष्टदेव बिहारीजी हुनुहुन्छ भने मैले भोले बाबाकोमा आएर के भन्न सक्छु, हे भोले बाबा मलाई यस्तो कृपा गरिदिनुहोस् कि मेरो इष्टदेव बिहारीजी मसँग प्रसन्न भइदिनुहोस्। आराधना, भगवानको सेवा, भगवानको कीर्तन, भगवानको वन्दन भनेको कहिले पनि ठुलो र सानो हुँदैन, सबै बराबर हुनुहुन्छ। त आफ्नो इष्टदेवलाई नै मान्नु भनेर यहाँ प्रष्टसँग भनिदिनु भएको छ। त अर्को प्रश्न रहेको छ, भगवान स्वधाम गएपछि धर्म कसको शरणमा गयो त? भगवानले 125 वर्ष धराधाममा आएर लीला गर्नुभयो अनि स्वधाम जानुभयो भनेर भनिएको छ। त भगवान स्वधाम गइसकेपछि त यो धराधाममा भगवानको बासै भएन होला नि। कसलाई कसको शरण पर्ने, कसको आराधना गर्ने भन्दाखेरि भगवान स्वधाम जानु भएपछि कलियुगमा धर्म भागवतको शरणमा विराजमान हुनुभएको छ भनेर श्रीमद् भागवताख्येयं प्रत्यक्ष कृष्ण श्रीमद् भागवत महापुराण भनेको भगवान श्री कृष्ण स्वयं हुनुहुन्छ भनेर शास्त्रमा वर्णन गरिदिनु भएको छ। यस्ता कृष्णचन्द्र भगवानको चरण कमलमा शतकोटि नमन वन्दन। कृष्ण कन्हैया लाल को, भागवत भगवान को।
जान्ने पनि उठौँ, नाच्न नजान्ने पनि उठौँ। भगवानको नाममा हात मिलाएर अलि चल्ने भने पनि शरीर स्वस्थ हुन्छ। हजुर, सबैजना उठेपछि मात्रै सुरु गर्छु। सबैजना उठौँ त एकपटक। उठिदिउँ, उठिदिउँ, सबैजना उठिदिउँ। सक्दैन छेक्न मायाको जालैले, खरानी कि त माटो सिरानी।
सबैको हात माथि, सबैले प्रेमसँग भनौँ राधे राधे। अलि ठुलो स्वरमा।